हेलो हेलो हेलो, के छ हालखबर? फेरि पनि नयाँ ब्लगमा स्वागत छ। अहिले चाहिँ 1:30 बजे छ। हल्का रुगा लागिरहेको छ, यो धुलोले होला सबै। रातिको दुइटा बियरले पनि हुनसक्छ, के थाहा होइन। जता कतै बाँदर छ, क्यामेरा निकाल्न पनि गाह्रो छ, निकालेर लगिदियो भने। उकालो चढ्दा चढ्दा हावा निस्क्यो। आधी पुगेँ, अझै आधी छ टपमा पुग्नुलाई। टप अझै त्यता छ, लाग्छ होला 15-20 मिनट अझै। त्यो पैसा चाहिँ किन्ने अनि किनेर चाहिँ यहाँ हाल्नुपर्छ। हाल्नुपर्छ चाहिँ छिरायो भने चाहिँ के हुन्छ फेरि। सबैले फोटो खिचिरहेको छ, क्यामेरा जोस् राम्रै समात्यो भने चाहिँ केही हुँदैन। मुखसुख धोएँ, भोक त लागिरहेको छ, बिहान चिया त खाएको। बाँदरहरू चाहिँ टन्नै छन् यार। स्वयम्भू भनेको एक्लै आउने ठाउँमा रहन्छ, दुईजना आउनुपर्ने रहेछ। बल्ल बल्ल टपमा आइपुगेँ, सास अझै बाँकी छ। भोक लागिरहेको छ यार, के खानुपर्ने? बिहान चिया त खाएको है। या फेरि माथि महँगो हुन्छ सायद। फलफुल काटेको देख्दा त खाउँ खाउँ लाग्छ, तर यो धुलो यति धुलो हुन्छ कि डाइरिया सुरु हुन्छ सिधै। त्यही भएर चाहिँ अब तलै झरेर खानु पर्ला। यता यो लाइन चाहिँ घुमेँ, अब यताबाट आएको हो, यताबाट आएको थिएँ, यता तिहार चाहिँ अब जानुपर्छ। सिधा अगाडि धराएर देखेको छ कि नै यार, आँखाले देखिन्छ, क्यामेराले के गर्छ, सिधै अगाडि छ, तल सिधै हो त्यो वाइट। 10 रुपियाँमा 8वटा सिक्का। Waste of money, waste of money. लग्दा हुन्छ कुन चाहिँ यो?
कोइला।
ए एउटा है, ठिकै ठिकै रहेछ। कता फाल्ने? नारियल पानी ठिकै हो, 50 रुपियाँमा। टेस्ट त खै त्यस्तो केही अब राम्रो लागेन, तर कोका कोला पेप्सी भन्दा चाहिँ राम्रो हो। अब चाहिँ तल झर्दैछु अनि काठमाडौँको सबभन्दा बेस्ट मोमो खाने ठाउँमा जाँदैछु। 2-3 वर्षसम्म त पहिला त राम्रो पाउँथ्यो है, अहिले कस्तो भएको छ हेरौँ। त्यहाँबाट चाहिँ रुम फर्किने कार्यक्रमतिर लाग्नुपर्छ। रुम फर्किने कि फेरि अर्को ठाउँ घुम्न गइन्छ हेरौँ। ठिक छ ठिक छ। काठमाडौँ घुम्ने भनेको चाहिँ जाडो मौसममा हो क्या, नेपाल काठमाडौँ नै ओभरअल नेपाल घुम्ने भनेको जाडो मौसममा।
रुगा अहिले चाहिँ सन्चो भएको छ, राति फेरि नाक जम्छ। साँझ दुईवटा सर्बत लगाएपछि अलि ठिक हुन्छ कि। हिजो दुइटा लगाएको थिएँ, आज तिनवटा लगाउनुपर्छ। हिजो डोज पुगेन, कति 10 बजे खाएको थिएँ, 12 बजे सबै नसा उत्रिसकेको थियो। आज तिनवटा हान्नुपर्छ। आज काग तिहार भयो नि यार, स्वयम्भू त पुरा फुल छ यार, जाँदैन नि क्या मान्छे घर यार, कस्तो भिड हो यार। खोइ। अहिले चाहिँ तल ओरिसक्यो कि कति बज्यो टाइम पनि हेरेको छैन यार, लगभग 2:30 भयो होला, 2-3 कति बज्यो, 2:25 भएको रहेछ। नास्ता खाउँ, खाना त अब साँझ रुममा खाइन्छ होला, किनभने चाहिँ भोलि 4 बजेको टिकट छ, त्यही भएर चाहिँ भोलि साँझ खाना खाएर चाहिँ दिउँसो भोलि फेरि गाडीमा हिँड्ने बेला चाहिँ खाना खाँदैन क्या, अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ भोलि साँझ खाने, दिउँसो चाहिँ केही नखाने भनेर चाहिँ अहिले चाहिँ मोमो हल्का नास्ता गरौँ। जाँदैछु म बौद्धको के बौद्ध भन्न आउँछ फेरि यार, स्वयम्भूको बेस्ट मोमोमा, तर चेन्ज भइसक्यो होला अहिले त, नाम त मलाई थाहा छैन, भित्र इन्टेरियर चाहिँ अलिअलि सम्झिन्छु। मोमो ठिकै थियो, त्यति मिठो थिएन, साउजी चेन्ज भएको रहेछ। अनि तर हिजो होटलमा खाएको भन्दा चाहिँ मिठो थियो। 6 रेटिङ दिन्छु त्यसलाई म। अहिले कति बज्यो यार, बज्यो होला 3 बज्यो होला, ठ्याक्कै 3 बजेछ। रुम जाउँ, 4 बजीसम्म पुगिन्छ रुम, त्यसपछि हामी अरू कार्यक्रम गर्दै जान्छौँ। रुवा लागिरहेछ। रुम आएको थिएँ, आएर चाहिँ मोबाइल सोबाइल चार्ज गरेँ। अलिकति 9 बज्नु लागेको छ, 8:40 भएको छ। लास्टै रुवा लाग्यो, त्यो भएर दबाई ल्याएको छु। दबाई खाएर सुत्नुपर्छ। भोलि चाहिँ अब गुल्मी जान्छ होइन। ठिक छ, आजको लागि ब्लग यति, भोलि भेट्छौँ हामी। Good night.